यहाँहरू सबैलाई मेरो नमस्कार। म यो सानो आज तपाईँहरूलाई के भने एभियन इन्फ्लुएन्जा अहिले जुन बर्ड फ्लू भनेर इन्डियामा धेरै फैलिरहेको छ, यही विषयमा केही कुराहरू जानकारी गराउँ भनेर उपस्थिति भएको छु। Next slide please. अब यो बर्ड फ्लू भन्ने चाहिँ के भने यो एकदमै सँग फैलिने सङ्क्रामक भाइरल रोग हो। यो यसले चाहिँ नि कुखुराहरूमा र पन्छीहरूमा जेमा पनि यसले चाहिँ धेरै नै मोर्टालिटी गर्छ, मृत्युदर बढी हुन्छ। यो नेपालमा थिएन पहिले, यो रोग चाहिँ पहिलोचोटि देखिएको भनेको 2009 भनेपछि आजभन्दा 10-11 वर्ष पहिले देखा पर्यो झापामा। त्यसपछि फैलिँदै गयो धेरै धेरै ठाउँमा। त्यसै भएर यो रोगको बारेमा धेरै जान्नुभन्दा हामीले दुईवटा कुरा बुझ्नुपर्ने देखिन्छ। एआईको जुन भनौँ न एभियन इन्फ्लुएन्जा अथवा बर्ड फ्लूको भाइरसहरू, त्यसमा चाहिँ नि दुई क्याटेगोरीको पाइएको छ। एउटालाई भनिन्छ लो प्याथोजेनिक अथवा चाहिँ त्यो रोग कम गर्ने स्ट्रेन भनिन्छ भनेदेखि अर्कोलाई चाहिँ नि हाइली प्याथोजेनिक अथवा चाहिँ एचपिआई अथवा रोग धेरै गर्ने, यसले चाहिँ धेरै रोगको लक्षण पनि देखाउने र मृत्युदर पनि बढी गर्छ। त्यसो भएर हामीलाई लो प्याथोजेनिक भाइरसभन्दा बढी डरलाग्दो भनेको हाइली प्याथोजेनिकवालाहरूलाई हामी त्यसलाई गर्छौँ। तर यो दुइटै नै बर्ड फ्लू हो, दुइटै नै बर्ड फ्लू हो, किनभने लो प्याथोजेनिक पनि कहिलेकाहीँ फेरि हाइली प्याथोजेनिक बन्न सक्ने भएको हुनाले हामीलाई यो दुइटै स्ट्रेनले चाहिँ नि सतर्कता गराउँछ। अर्को जाउँ त। अब यो बर्ड फ्लूको बारेमा हामी यति धेरै चिन्तित भएर यो कुराहरू धेरै किन गरिराखेका छौँ भन्ने कुराहरू आउँछ अहिले विश्वभरि नै। यो किन नेपालमा मात्रै होइन, जहाँ चाहिँ यसले चाहिँ समस्याको रूपमा लिएको छ। यो चाहिँ किन भन्दाखेरि सबैभन्दा यसको चाहिँ कन्सर्न मुख्य कुरो जीविकोपार्जनसँग, जनताको जीविकोपार्जनसँग पनि यसले असर गरिरहेको हुन्छ र यो रोगले गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापार जुन छ त्यसलाई पनि यसले असर पारेको हुन्छ। र यो दुइटै कुराले असर गर्दाखेरि जनतामा यसले चाहिँ निकै नै असर बनाउँछ र यो चाहिँ इकोनोमीमा यिनीहरूको चाहिँ आर्थिक उसमा सङ्कट पनि गर्न सक्ने भएको हुनाले एउटा कुरा त्यसमा छ भने अर्को यो चाहिँ के छ भने H5 र H7 भन्ने दुईवटा स्ट्रेनहरू चाहिँ यिनीहरूले चाहिँ नि के भने पब्लिक हेल्थ अथवा जनमानसमा पनि रोग फैलिन सक्ने र यसले चाहिँ मृत्युदर बढाउन सक्ने भएको हुनाले यो दुइटै स्ट्रेनलाई चाहिँ हाइली प्याथोजेनिक भनेर मानिएको छ। यो दुइटै स्ट्रेनलाई H5 र H7लाई चाहिँ पछाडिपट्टि यन जुनसुकै होस् त्यो छ भनेदेखि त्यसलाई हाइली प्याथोजेनिक भनेर मानिन्छ। त्यही भएर यसले यो रोगलाई चाहिँ यसले गर्दाखेरि हामी बढी कन्सर्न भएको। नेपालमा पहिलोचोटि बर्ड फ्लू भएको भनेकै सन् 2009 जनवरी भनेपछि आजभन्दा 11 वर्ष पहिले हो, मेचीनगर झापामा। र त्यो बेलामा जति एवेरनेस भयो, रोगको लक्षण के हुन्छ कसो हुन्छ भनेर जनताहरूले धेरै कुरा बुझि पनि सकेका छन्। त्यसै भएर यसको प्याथोलोजी, यसको लक्षणहरू बारेमा म धेरै बयान गर्न गइराखेको छैन र अहिले यसको स्थिति के छ भनेर मात्रै जानकारी गराउन गइरहेको छु। Next please. अब यो H5N1 भन्ने जुन हाइली प्याथोजेनिक त्यो बर्ड फ्लू थियो, त्यो चाहिँ सबभन्दा पहिले देखा परेको भने हङकङमा हो। सन् 1997 देखा परेको थियो। त्यसपछि त्यो भाइरस चाहिँ फेरि 2003 2004मा पनि फेरि देखा पर्यो एसिया, युरोप र अफ्रिका कन्ट्रीहरूमा भनेदेखि त्यो पछि बिस्तारै हुँदै गएर एसियन मुलुकहरूमा पनि आयो र यसको चाहिँ अहिले व्यापक रूपमा सबैतिर फैलिराखेको छ। र अब देशमा अहिले सर्कुलेसनमा भएका यो एभियन इन्फ्लुएन्जा अथवा बर्ड फ्लूका भाइरस भनेको H5N1, H5N2, H5N8, H7N8 यिनीहरू चाहिँ नि अहिले पनि अझ पनि यो वाइल्ड लाइफ पपुलेसनहरूमा फैलिँदै राखेको छ। अनि यो एउटा चाहिँ त्यसै भएर यो अहिले पनि यो बर्ड फ्लूको आउटब्रेक भने चाहिँ यो चाहिँ के हो भने यो रोग फैलिनु भने चाहिँ ग्लोबल पब्लिक हेल्थ कन्सर्नको रूपमा लिएर यसलाई चाहिँ नि अहिले पनि मान्छेहरूले धेरै चासो लिइरहेको छ। अन्तर्राष्ट्रिय समुदायले यसलाई चाहिँ धेरै चासोको विषयमा राखेको छ। Next please. अब अन्तर्राष्ट्रिय समुदायले यसको बारेमा अहिले कसरी काम गरिराखेका छन् त भन्ने कुराहरू आउँछ। यो के छ भने एउटा अन्तर्राष्ट्रिय समुदाय भन्नाले हामीले अहिले OIE अथवा विश्व पशु स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन र विश्व खाद्य सङ्गठन, यो तिनवटा सङ्गठनहरूलाई हामीले लिन्छौँ। यी तिनवटा सङ्गठनहरूले बढी यसमा चाहिँ चासोको विषय राखेका छन्, किनभने एउटा खाद्य सङ्कट ल्याउनु बेला विश्व खाद्य सङ्गठन लागिरहेछ भनेदेखि विश्व खाद्य तथा कृषि तथा खाद्य सङ्गठन BFAO हो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, त्यसले लागिरहेको छ भनेदेखि अर्को OIE भनेको चाहिँ विश्व पशु स्वास्थ्य सङ्गठन, त्यसले पनि यसमा चाहिँ बढी चासो राखिराखेको हुन्छ। अनि WHO भनेपछि विश्व स्वास्थ्य सङ्गठन, यिनीहरूलाई किन भनेदेखि यो मान्छेमा पनि रोग सर्ने भएको हुनाले WHOलाई चासोको पर्यो, अनि पशुहरूको रोग भएको हुनाले, यो पन्छीहरूको रोग भएको हुनाले विश्व पशु स्वास्थ्य सङ्गठनले चासो राखेको छ।
यो एफएओ भनेर चाहिँ विश्व अब खाद्य तथा कृषि सङ्गठनलाई उसलाई चाहिँ खाद्य सुरक्षाको र यिनीहरूको हिसाबले गर्दाखेरि उसलाई पनि चासोको विषय भएको हुनाले यो तिनैवटा संस्था मिलेर उनीहरूले चाहिँ एउटा साइन्स बेस्ड स्ट्यान्डर्ड, गाइडलाइन र रिकमेन्डेसनहरू चाहिँ उनीहरूले बनाउँछ। र उनीहरूले फेरि अर्को तयार गरेको के छ भने रिफरेन्स ल्याबोरेटरी र कोलाबोरेटरी सेन्टर भनेर ठाउँ ठाउँमा बनाइदिएका छन्। ती सेन्टरहरूले चाहिँ पोलिसी, अब कस्तो नीति ल्याउनुपर्छ भने त्यसमा सल्लाह दिने, अब कस्तो स्ट्राटेजीहरू डिजाइन गर्नुपर्छ रोगलाई नियन्त्रण गर्न अथवा उन्मूलन गर्न भने त्यसमा उनीहरू लागिरहेका छ र त्यसमा उनीहरूले प्राविधिक सहायता दिन्छ। यो खास गरेर रोगलाई चाहिँ कसरी नियन्त्रण गर्ने, कसरी उन्मूलन गर्ने भनेर प्राविधिक सहायताको लागि चाहिँ उनीहरू यो सेन्टरहरूले काम गरिरहेका हुन्छ। विश्व पशु स्वास्थ्य सङ्गठनले चाहिँ के गर्छ भने यिनीहरूले चाहिँ इन्टरनेसनल कोअर्डिनेसन र कोअपरेसनलाई चाहिँ यो कसरी यो बढावा दिने भनेर तिनीहरूले काम गर्छ। त्यसमा चाहिँ नि तिनजनाले भन्छ, OIE भयो, त्यसपछि WHO, त्यसपछि FAO, यो तिनवटाले चाहिँ कोलाबोरेटिभ सेन्टर बनाइराखेको छ। यिनीहरूले तिनवटा क्षेत्रमा चाहिँ अहिले बढी काम गरिरहेको छ। एउटा के भने एउटा त्यही बर्ड फ्लूमा, अर्को भनेको AMR अथवा चाहिँ एन्टी माइक्रोबियल रेजिस्टेन्स भन्छ त्यसमा, र अर्को रेबिजमा। यो तिनवटा रोगबाट जनस्वास्थ्यलाई कसरी जोगाउने भनेर यिनीहरूले यसमा अहिले व्यापक रूपमा काम गरिराखेका छन्। अब अर्कोमा जाउँ। अब यो के छ भने जङ्गली चराहरूले यो बर्ड फ्लू सार्नमा ठुलो रोल खेल्छ। यिनीहरूको सबैभन्दा भूमिका नै यिनीहरूले गर्दाखेरि रोगहरू कहिले पनि यो नियन्त्रणमा नभएको, किनभने जङ्गलमा हाम्रो पब्लिकली अब त्यसलाई केही पनि हामीले नियन्त्रण गर्न सक्दैनौँ। खास गरेर जङ्गली चराहरूमा के छ भने धेरै चाहिँ माइग्रेटरी खालका हुन्छन्, एक ठाउँमा बस्दैनन्, उनीहरूको सर्टेन रुट छ, विभिन्न ठाउँमा जान्छन् र यिनीहरूमा रोगको यो भाइरस बसिरहन्छ, तर यिनीहरूले रोगको लक्षण चाहिँ देखाइरहेको हुँदैन। यिनीहरूको लागि चाहिँ यो चाहिँ के भन्छ लो प्याथोजेनिक जस्तो रूपमा भएर बस्छ उनीहरूकोमा। त्यसले गर्दाखेरि यी चाहिँ सबैभन्दा खतरनाक भनेको जङ्गली चराहरू हुन्। अब यो चाहिँ कसरी आउँछ त भन्दाखेरि अब यो एआई बर्ड फ्लूको भाइरस चाहिँ जङ्गली चरामा आउँछ, जङ्गल चरियाबाट चाहिँ हाम्रो फार्मको कुखुराहरूमा फैलिन्छ, अनि फार्मको कुखुराबाट चाहिँ के अरू चाहिँ हाम्रो घरपालुवा जनावरमा अथवा मान्छेमा पनि लाग्न सक्ने भयो। त्यसै भएर यो सर्न सक्ने चाहिँ जहाँ सम्पर्कमा आइन्छ भने त्यो हुनसक्छ। त्यस्तै गरेर अब यसको चाहिँ के छ भने यो सबै कुराहरू यो कसरी फैलिन्छ, के गर्छ भनेर बुझ्नको लागि हामीले चाहिँ के गर्नुपर्छ भने यो जङ्गली जनावर, डोमेस्टिक जनावर र मान्छेको जुन बिचमा जुन सरिराखेका हुन्छ यिनीहरूको चाहिँ कसरी फैलिन्छ भनेर त्यो बारेमा हामीले राम्रोसँग बुझ्न पर्ने जरुरी हुन्छ। किनभने सम्पर्कमा नआइकन यो रोग चाहिँ सर्दैन, तर सम्पर्कमा कसरी आउँछ, सम्पर्क कसरी त्यसलाई चाहिँ टाढा राख्ने सम्पर्कबाट भनेर हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। अर्कोमा जाउँ। अनि त्यसपछि अब जुन खालि हामी बर्ड फ्लूको भाइरस भन्छौँ, अब बर्ड फ्लूको भाइरसमा पहिले H5N1 को मात्रै कुरा आइरहेको थियो। अहिलेको आउटब्रेकहरूमा जति पनि अहिले रोगहरू फैलिरहेको छ त्यसमा हेर्दाखेरि अहिले H5N8 पनि देखिरहेको छ। H5N8 को लिनिएज चाहिँ अहिले देखिन थालेको छ। यो सबैभन्दा पहिले यो देखा परेको त 2014मा चाइनामा देखियो, जापानमा देखियो, रिपब्लिक अफ कोरियामा देखियो, यिनीहरूको चाहिँ यिनीहरूमा देखिएको थियो भनेदेखि त्यो चाहिँ अहिले त्यो भाइरसहरू अब माइग्रेटरी बर्डमा पनि देखियो, डोमेस्टिकमा पनि देखियो, दुइटैमा देखिएको थियो भने त्यो लिनेजको भाइरस चाहिँ अहिले चाहिँ के छ भने यो यसलाई चाहिँ H5N8लाई पनि पोल्ट्रीको लागि हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जाकै रूपमा लिएको छ यसलाई चाहिँ बर्ड फ्लूमा चाहिँ यो पनि त्यो भएछ। अनि तर यो चाहिँ रोग चाहिँ पोल्ट्रीमा देखा परे तापनि अहिलेसम्म कुनै पनि मानिसमा र कुनै पनि स्तनधारी जनावरमा चाहिँ देखा परेको छैन। त्यसकारण यसको लिमिटेसन चाहिँ यो जुनोटिक हुन सक्छ कि सक्दैन भनेर अहिलेसम्म बुझिसकेका छैन। र अब धेरै देशमा the same virus हो कि यही भाइरसले चाहिँ नि त्यो रोगै गरिरहेको छ, कुखुराहरूमा चाहिँ रोग गर्ने र धेरै मोर्टालिटी गरिरहेको छ। यो चाहिँ नि अहिलेको अब हालसालको आउटब्रेकमा पनि यो H5N8 देखिएको छ। यो नेपालमा पनि परारै हामीले एकचोटि देखिसकेको हो। र 2016मा H5N8को रिएसएट भनेपछि यसको पनि अर्को चाहिँ म्युटेसन भएर अर्को किसिमको बनेको पनि त्यो चाहिँ नि रिपोर्ट भएको थियो 2016मै। भनेपछि यो चाहिँ किनभने भाइरस चाहिँ म्युटेसन हुन्छ, यसले रूप परिवर्तन गर्छ भन्ने कुरोहरू पनि देखाइरहेको छ। अर्कोमा जाउँ, नेक्स्ट प्लिज। यस, अब यो वाइल्ड बर्ड भन्नु हामी जङ्गली चराहरू माइग्रेसन भन्ने यिनीहरूको चाहिँ के छ भने यो घुमन्ते चराहरू हुन्छन्, यिनीहरूको ठुलो रुट छ। अहिलेसम्म हेर्दाखेरि अहिले चाहिँ यो वेटल्यान्डले रिपोर्टिङ गरे अनुसारको 8वटा यस्ता रुटहरू छन्। यिनीहरूको माइग्रेसन हुन्छ। यो युरोप, अफ्रिका र एसिया यो तिनटै कन्ट्रीमा यिनीहरूको हुन्छ। यिनीहरूको चाहिँ के हुन्छ भने नोभेम्बरदेखि यिनीहरूको चाहिँ चलखेल बढी सुरु हुन थाल्छ यो विन्टर सिजनको लागि। यो विन्टरको लागि यिनीहरूले के गर्छ भने जहिले पनि गर्मी ठाउँ खोज्दै हिँड्छ।
गर्मी ठाउँ खोज्दै हिँड्दाखेरि यिनीहरू आउने भनेको धेरै जसोको रुटहरू चाहिँ नि यो ठ्याक्कै हाम्रो एसियाहरू यतातिर पर्छ। त्यसले गर्दाखेरि यिनीहरू माइग्रेसनमा यता आउँदाखेरि तिनीहरूले रोग सारिदिन्छ। रोग चाहिँ के हुन्छ भने बोकेर आउँछ, तिनीहरूको चाहिँ जब सम्पर्कहरू अरूमा हुन थाल्छ, उनीहरूले खोज्ने भनेको उनीहरूलाई चाहिँ ठुल्ठुलो अब एउटा उनीहरूलाई मनपर्ने एउटा हावापानी चाहियो, अर्को कुरा चाहिँ नि खानेकुराहरू पाउनु पर्यो, अर्को चाहिँ नि उनीहरूलाई खुल्ला चाहिँ के भने पानीको व्यवस्था हुनु पर्यो। किनभने धेरै जसो यो घुमन्ते चराहरू भनेको चाहिँ नि ऊ के भन्छन् यिनीहरूले पानीमा घुम्ने चराहरू हुन्छन्, हाँस प्रजातिका हुन्छन्। त्यसै भएर यिनीहरूले चाहिँ नि त्यस्तै त्यस्तै ठाउँहरू खोज्छन्। अब यो स्ट्राटेजिक चाहिँ वाइल्ड बर्ड सर्भिलेन्स प्लानिङ र इन्हान्स मेसेजिङ भने पोल्ट्री फार्मरहरूलाई हामीले दिनुपर्छ भन्छ। त्यो चाहिँ के भनेदेखि वाइल्ड बर्डहरू जब आउन थाल्छ त्यो बेलामा उनीहरूको वासस्थानमा गएर उनीहरूलाई स्याम्पलिङ गर्ने र यिनीहरू चाहिँ आछन् है, यिनीहरूबाट चाहिँ आफ्नो पन्छीहरूलाई जोगाऊ भनेर बायोसेक्युरिटीको बारेमा यो चाहिँ के हुन्छ भने सरकारी मिडियाबाट यिनीहरूलाई चाहिँ हामीले चाहिँ सूचनाहरू दिनुपर्ने हुन्छ बेलैमा। त्यो सूचना दिइदियो भनेदेखि के भनेदेखि मान्छेहरू अलिक सतर्क भएर यस्तो बेलामा अलि जोगिने मेसोहरू गर्छन्। त्यो गर्नको लागि सूचनाहरू जारी गर्नुपर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ। अर्कोमा जाउँ। अब मैले यो माइग्रेसनको कुराहरू गरेँ, चराहरू होइन, जङ्गली चरा माइग्रेसन हुन्छ, यिनीहरूको कसरी हुन्छ भन्ने कुरा आएछ। यसको विभिन्न प्रकारका माइग्रेसनहरू रहेछन् अहिले देखिँदाखेरि। एउटा हुन्छ उनीहरूको सिजनल माइग्रेसन, उनीहरूको हरेक सिजनमा यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने भनेर एउटा चाहिँ नि सिजनल माइग्रेसन भइरहँदो रहेछ। अर्को छ पार्सियल माइग्रेसन। पार्सियल माइग्रेसन भने कुनै बर्डहरू एकै ठाउँमा बस्छन् तर पार्सियल माइग्रेसन गर्छन्, उनीहरूको सानो लोकालिटीमा एक ठाउँबाट अर्को ठाउँमा जाने, त्योभन्दा अन्त धेरै ठाउँमा जाँदैन। अर्को रिभर्स माइग्रेसन। रिभर्स माइग्रेसन भनेको अब अलिकति माइग्रेसनमा गयो, फेरि त्यसपछि उल्टो दिशामा उनीहरू फेरि फर्किहाल्ने, आफ्नो जुन ठाउँमा त्यतिर गइहाल्ने, अलिकति मात्रै माइग्रेसन गर्यो। कुनै भनेदेखि उनीहरूले फेभरेबल क्लाइमेट त्यहाँ हुने बित्तिकै फेरि फर्केर जाने, त्यस्तो पनि हुँदछ। अर्को छ मौल्ट माइग्रेसन भन्छ। मोल्टिङको बेलामा उनीहरूको त्यो सिजन चेन्ज हुने, त्यो बेला मात्रै उनीहरू माइग्रेसन अर्को ठाउँमा जाने, फेरि उसमा बस्ने। अर्को इरप्सन भने सडन इरप्सन पनि हुँदो रहेछ। कहिलेकाहीँ मौसमहरू परिवर्तन भइदियो, के भइदियो भने त्यो ठाउँमा नबसिकन तुरुन्तै त्यो चाहिँ त्यो उनीहरूको सिजनभन्दा पहिले पनि इरप्सन भएर त्यसरी चाहिँ माइग्रेसन हुँदो रहेछ। अर्को डिस्पर्सन भन्ने, डिस्पर्सन माइग्रेसन कस्तो भन्यो भने उनीहरूको एउटै बाटोमा हुँदैन, त्यो छरिएर जाने, विभिन्न ठाउँमा चाहिँ नि छरिएर जाँदाखेरि कहाँ कहाँ जान्छन् भन्ने कुरोहरू थाहा नपाउने, एकै ठाउँमा एउटै ग्रुपमा नजाने, उनीहरू झुन्डमा नबस्ने माइग्रेसन। त्यसै भएर यो पनि एक किसिमको माइग्रेसन छ। अर्को कोल्ड वेदर मुभमेन्ट भन्छ। अब जब चिसो भयो भनेदेखि उनीहरू कोल्ड वेदर अनुसारको मुभमेन्ट हुँदै जाने। अब चिसो भएको ठाउँमा चाहिँ जुन फेभरेबल हुँदा चिसोमा बस्ने, त्यहाँ जब बढी चिसो हुन थाल्छ उनीहरू जहाँ जहाँ अलिकति गर्मी हुन्छ त्यस्तै ठाउँमा मुभ हुँदै जाने। यी गर्दाखेरि यिनीहरूको माइग्रेसनका रुटहरू चाहिँ यसरी जाँदो रहेछन्। यो कुराहरू चाहिँ अलिकति तपाईँहरूलाई जानकारी भन्नेको लागि मैले अनुरोध गरेँ। अर्कोमा जाउँ त। अब यो फ्लाइवे भन्छु नि, यो अब माइग्रेटरी चराहरू कहाँबाट उडेर कहाँ जान्छन् भन्ने कुराहरू यो चाहिँ विभिन्न नक्साहरू देखाइएको छ। यसमा यो नक्सामा चाहिँ यसमा 8वटा रुट छ। 8वटा रुटमा हामीलाई कन्सर्न हुने भनेको दुईवटा रुट पर्छ। एउटा East Africa West Asia flyway भन्छ, यो रातो रङले दिइएको छ, यो एसियन कन्टिनेन्ट र यो ब्ल्याक सीको बिचमा देखिने। र अर्को छ सेन्ट्रल एसियन फ्लाइवे। यो दुईटा रुट हाम्रो देशहरूमा हामीहरूलाई असर गर्न सक्ने यो दुईवटाले हो। किनभने यो रुटबाट आउँदा कहिलेकाहीँ उनीहरूको डिस्पर्सिभ माइग्रेसन भइदियो भने नेपालतिर पनि आउँछ यो सेन्ट्रल एसिया फ्लाइवेबाट आउनेले। अर्को East Asia West Asia, East Africa West Asia flyway भन्ने चाहिँ जुन छ त्यो चाहिँ ठ्याक्कै नेपालको मध्य भागबाटै जाने, ठ्याक्कै क्रस गरेर जाने भएको हुनाले त्यो माइग्रेटरी चराहरूलाई हामीलाई जाँदै पनि ल्याउन सक्छ। त्यो रुटबाट आउने चराहरू हाम्रो यहाँ भएको खास गरेर चितवन नेसनल पार्क भयो, यो अब हाम्रो अन्य पनि वेटल्यान्ड जहाँ जहाँ छ त्यो त्यो ठाउँमा आउन सक्छ। त्यो रुटबाट आउनेहरू चराहरू छरिएर त्यसो भएर नेपालभरि जहाँ पनि पुग्न सक्ने यो नक्साले देखाउँछ। यो वेटल्यान्ड इन्टरनेसनलले उनीहरूले अध्ययन गरेर बनाएको नक्सा हो। हेर्नुहोस्, अर्कोमा जाउँ हामी। अब जनरल प्र्याक्टिस भनेपछि इन्फ्लुएन्जा सर्भिलेन्स भनौँ न, यो सर्भिलेन्स जङ्गली चराहरूमा यो रोगको सर्वेक्षण गर्न अथवा यिनीहरूको रोगको बारेमा स्याम्पल लिन त्यति सजिलो छैन। तर पनि यसलाई चाहिँ एउटा रिकमेन्डेड वे उसले चाहिँ बनाइदिएको छ। यो उसले भनौँ न विश्व पशु स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन र ओफ्लु भने चाहिँ यो भाइरस सम्बन्धी जुन एभियन इन्फ्लुएन्जाको भाइरस सम्बन्धी काम गर्छ त्यो संस्था, त्यो तिनवटाले एउटा बनाइदिएको छ। त्यसमा सर्भिलेन्सको लागि एउटा उनीहरूले जनरल सर्भिलेन्स भनेर राखिदिएको छ। जनरल सर्भिलेन्स कस्तो भने रुटिन रूपमा प्यासिभ सर्भिलेन्स भन्छ यसलाई चाहिँ। के भने यो रोग होस् कि नहोस् कि जुनसुकै बेला पनि बेला बेलामा स्याम्पलिङ गर्दै आउने। कुन फेसमा गर्ने भन्दाखेरि जुन ठाउँमा जङ्गली चराहरू आउन सक्छन् र जुन ठाउँको नजिकै हाम्रो हाम्रो घरपालुवा पन्छीहरू पनि हुन्छन् भनेदेखि त्यो ठाउँतिर गएर हामीले सर्भिलेन्स गर्ने। अर्को टार्गेटेड भन्छ, त्यो चाहिँ एक्टिभ हुन्छ, एक्टिभ सर्भिलेन्स भन्छ, त्यो जहिलेसुकै नै गरिराख्ने भयो। त्यो चाहिँ हामीले टार्गेट राखेका हुन्छौँ, वर्षभरिमा यतिचोटि सर्भिलेन्स गर्ने, त्यो ठाउँमा गरिरहने। त्यो गर्दाखेरि त्यसले पनि लिएर आउँछ भने। अर्को चाहिँ हाम्रो स्याम्पलिङ हुन्छ। स्याम्पलिङको लागि चाहिँ खास गरेर यसमा चराहरूको, हाम्रो घरपालुवा पन्छीहरूको चाहिँ हामीले के गर्छौँ भने यो घाँटी र नाकको उसबाट ओरोफेरेन्जियल भन्छ, त्यो भित्रबाट चाहिँ भनौँ नाकको भित्रबाट घाँटीबाट भनौँ, घाँटीबाट लिने एउटा स्याम्पल लिइन्छ भने अर्को चाहिँ मलद्वारबाट लिइन्छ पन्छीहरूको, त्यो स्वाबहरू लिएर तिनीहरूकोबाट लिइन्छ। त्यो चाहिँ जिउँदोबाट लिइन्छ, मरेकोबाट लिइन्छ। यदि मरेको जङ्गली चराहरू छ भने मरेकोबाट लिइन्छ र जिउँदोमा छ भने हाम्रो घरपालुवाको जिउँदोमा पनि लिइन्छ र त्यसमा मरेको पनि लिइन्छ। र अब जङ्गली चराको स्याम्पल लिँदाखेरि चाहिँ कहिलेकाहीँ के गर्छौँ भनेदेखि यसमा जङ्गली चराहरूको जुन वासस्थान हुन्छ, वासस्थान पहिचान गर्ने, पहिले वासस्थानमा बसेको ठाउँ रुखमाथि बस्छन् भनेदेखि रुखको तल चाहिँ उनीहरूले बिस्ट्याएको हुन्छ, त्यो बिस्टाबाट चाहिँ हामी स्याम्पल गरेर हामी लिन सक्छौँ। त्यसबाट चाहिँ नि भाइरसहरू चाहिँ नि छुट्याउन सकिन्छ र त्यसरी पत्ता लाग्न सक्छ। अब यसको रिपोर्टिङ र रिस्पोन्स, अब यसलाई रिपोर्टिङहरू के गर्नुपर्छ भने यसको चाहिँ H5 H7 भन्ने चाहिँ जातका कुनै पनि भाइरसहरू चाहिँ हामीले पत्ता लगायो, जुनसुकै देशले पनि पत्ता लगायो भनेदेखि त्यो चाहिँ नि विश्व पशु स्वास्थ्य सङ्गठनमा तुरुन्तै रिपोर्टिङ गर्नुपर्ने हुन्छ। उसको एउटा निर्धारित ढाँचा अनुसारको हामीले रिपोर्टिङ गरेर दिनुपर्ने हुन्छ र यो दिइ पनि राखेका छौँ। अहिले पनि नेपाल सरकारले पठाउँछ त्यो कुराहरू चाहिँ, तर अब त्यो नभइकन दिएन। अब रिस्क कम्युनिकेसन भने चाहिँ के छ भने अब यो जङ्गली जनावर भयो, भेटनेरी र अर्को पब्लिक हेल्थको बारेमा अब यो एउटा चाहिँ रिस्क कम्युनिकेसनको लागि सबैले एउटा चाहिँ जोडिएर एउटै किसिमको सन्देश दिनुपर्ने हुन्छ। यो जब यसको जोखिम आउन थाल्यो भने पब्लिकलाई के भनेर जोगाउने, यो भनौँ न कुखुरा पाल्नेहरू किसानहरूलाई के भनेर जोगाउने र यसको चाहिँ पोजिटिभ सर्भिलेन्स फाइन्डिङहरू के के छन् त्यो कुराहरू चाहिँ रिस्क कम्युनिकेसन भन्छ। त्यो चाहिँ एउटै सन्देश दिनुपर्छ। छरिएर हामीले सन्देश दियौँ भने त्यो सन्देशको चाहिँ नकारात्मक असरहरू पर्न सक्छ। यसको उदाहरण अहिले हामी यो कोभिडकै बारेमा दिन सक्छौँ, किनभने कोभिडमा यस्तो किसिमको रिस्क कम्युनिकेसन सन्देश बराबरसँग गएन, मान्छे पछि संस्थै पछि फरक फरक सन्देश जाँदाखेरि मान्छेहरू कन्फ्युज भयो, कसैले नटेर्ने पनि भयो, कसैले टेरे पनि, कसैले विश्वासै गर्न छोडे, यस्तो किसिमको हुनसक्छ। त्यसकारण रिस्क कम्युनिकेसन भनेको कुनै पनि रोगको लागि यो एकदम जरुरी पर्छ, यो हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यो हाम्रो अब यो वाइल्ड बर्ड भनौँ, जङ्गली चराहरू भने यिनीहरूलाई चाहिँ हामी रिजर्भायर भन्छौँ कि यसको चाहिँ जुन मुहानै त्यही हो, यो एआई भाइरस आउने त्यसको मुहानै त्यही हो, त्यहीँबाट चाहिँ सुरु हुन्छ। त्यसो भएर सर्भिलेन्स रिपोर्ट चाहिँ यो के भने हाम्रो जहिले पनि रहिरहनुपर्छ। जुन जुन ठाउँमा यस्तो चाहिँ घुमन्ते चराहरू, जङ्गली चराहरू आउँछन् त्यसमा बेला बेलामा हामीले चाहिँ नि त्यो गरिरहनु पर्ने हुन्छ। त्यसले मात्रै अनि त्यसको चाहिँ त्यही अनुसारको हामीले रोगको बारेमा वस्तुस्थिति जानकारी लिन सक्छौँ। नेक्स्टमा जाउँ। अब यो बर्ड फ्लू कसरी सर्छ भन्ने कुरा आउँछ कि यो यसरी सरिरहनेको मुख्य कारण भनेको अहिले तिनवटा कारणहरू देखाएको छ कि यो सर्नमा। एउटा भनेको अहिले विश्वकरण भयो। विश्वकरण भनेको एक ठाउँको मान्छे अर्को ठाउँमा पुग्ने, एक ठाउँको चिज अर्को ठाउँमा पुग्ने, एकदम यो सामान्य भइसक्यो। र अर्को कुरा भनेको इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार। यो व्यापारले पनि हरेक कुराहरू कहाँबाट कहाँ पुर्याइराखेका हुन्छ। यो सँगसँगै रोग पनि सर्ने सम्भावना बढी हुन्छ। अर्को चाहिँ नि फार्मिङ र सेल। अब अहिले भनौँ न, अब पन्छी पाल्नेहरू त्यत्तिकै छ, अनि सेल त्यस्तै छ। अब किन धेरै ठाउँमा कुखुरा पालन गरे, हाँस पालन गरे, त्यसको बजार भाउ कहाँ महँगो छ त्यो ठाउँमा बेच्न लान्छन्। अब लाइभ बर्ड मार्केट त्यत्तिकै हुन्छ। तिनीहरूले गर्दाखेरि यिनीहरू पनि रोगहरू जम्मै लैजान्छ, ठाउँ ठाउँमा सारिदिन्छ। भनेदेखि अर्को हो wild bird and migratory route भन्छ। अब अर्को चाहिँ के भनेदेखि वाइल्ड बर्ड र भने जुन जङ्गली चराहरू अहिले मैले भने तिनीहरूको माइग्रेटरी रुट, तिनीहरूको माइग्रेटरी रुट हामी चेन्ज गर्न सक्छौँ। हजुर केही थियो? यो वाइल्ड बर्डको चाहिँ जुन हो मुभमेन्टहरू त्यो चाहिँ हामी जहिले नै उनीहरूको एउटा प्याटर्नमा गइरहेको हुन्छ। त्यो तिनीहरूको जङ्गल चरा जब यिनीहरूको संसर्गमा आउँछ भनेदेखि घरपालुवा जनावरहरू रोगहरू सारिदिन्छ। त्यसै भएर यी तिनवटा कुराहरूलाई अहिले जहिले पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। अर्कोमा जाउँ, नेक्स्ट स्लाइड प्लिज। अब यो वाइल्ड बर्ड र अब विश्वव्यापी रूपमा भएको इपिडेमियोलोजी त्यो एआई भाइरसको बुझ्ने हो भने यो के छ भने वाइल्ड बर्ड भनेकै चाहिँ तिनीहरू चाहिँ नेचुरल होस्ट हो, यो प्राकृतिक रूपमा तिनीहरू होस्ट पनि हो, रिजर्भायर पनि हो।
जति पनि एआई भाइरसहरू हुन्छ जङ्गली चराबाटै आइरहेको हुन्छ, किनभने यिनीहरूले रोगको लक्षण देखाउँदैन तर भाइरस चाहिँ क्यारी गरेर हिँड्छ, यिनीहरू एक ठाउँमा पनि बस्दैन, त्यो भयो। त्यसै मेजर यो रोग हो, यो चाहिँ भनौँ भाइरस निकाल्नेको काम र भाइरसलाई मेन्टेन गरेर राख्ने काम र अरूलाई सार्ने कामै त्यो जङ्गली चराबाट गर्छ। र यो जब चाहिँ डाइरेक्ट उसमा जङ्गली चराहरूसँग सम्पर्कमा परिन्छ भनेदेखि त्यसैले चाहिँ ट्रान्समिसन फ्याक्टर चाहिँ गराउँछ, किनभने त्यो संसर्ग भनेकै चाहिँ पोल्ट्रीहरूको फार्मको नजिक आउने, यिनीहरूको त्यसो वातावरण उनीहरू सुहाउँदो वातावरण छ भने त्यहाँ आएर यिनीहरूले रोग सार्न सक्दिने भयो। त्यसै भएर अब हामीले मुख्य कुरो के चाहिन्छ भने कन्फाइनमेन्ट रेयरिङ भन्छ। हामीले पन्छीहरू पाल्दाखेरि जहिले पनि एकदम कन्फाइनमेन्ट गरेर पाल्नु पर्यो र त्यसमा जैविक सुरक्षा हामीले अवलम्बन गर्नु पर्यो। त्यसले गर्यो भने यो चाहिँ नि यस्तो जोखिमबाट हामी जोगिन सक्ने हो फार्म गर्दाखेरि। अब यसै यदि अब चाहिँ यो हुन सक्यो भने मात्रै हामी चाहिँ यो जोखिमबाट बच्न सक्छौँ, नत्र भनेदेखि कुनै पनि बेला यो बर्ड फ्लू फैलिन सक्ने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। अर्कोमा जाउँ त। अब यो के हुन्छ त, यसले आर्थिक रूपमा यसले के प्रभाव पार्छ त यो बर्ड फ्लूले भन्दाखेरि बर्ड फ्लूको आउटब्रेकले चाहिँ के हो भने यो त एकदमै खतरनाक हो, यसले धेरै कुराहरूमा यसले नोक्सान बनाउँछ। हेर्नुहोस्, किनभने 2009 जब नेपालमा बर्ड फ्लू फैल्यो हामीले कैयौँ कुखुराहरू मार्न पर्यो। कुखुरा मार्दाखेरि के छ भने बिरामी भएको त मारियो मारियो, सदिए पनि मार्न पर्ने हुन्छ बिरामी नभएकाहरू पनि। त्यो गर्दाखेरि ठुलो नोक्सान हुन्छ। किन एउटा रोग लागेपछि यसले हाई मोर्टालिटी हुन्छ, यसले 50% झन्डै 50% कुखुराहरू मारिदिन्छ, हाँसहरू मारिदिन्छ, त्यो एउटा नोक्सान छ। अर्को चाहिँ नि जब कुखुरा मरेपछि त्यहाँ कुखुरामा काम गर्ने मान्छेहरू, दाना फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू, औषधि सप्लाई गर्नेहरू, यिनीहरू सबै चाहिँ जबलेस हुन थाल्छन्। त्यहाँ उनीहरूको काम हुँदैन, काम नपाएपछि एउटा बेरोजगार चाहिँ सिर्जना हुन्छ, त्यो एउटा समस्या छ भने अब यो फेरि यो यदि रोग फैलियो भनेदेखि यो आउटब्रेक कन्ट्रोल गर्नको लागि यो चाहिँ के भनेदेखि धेरै पन्छीहरू मार्न पर्छ। मार्ने के सधैँपछि भनौँ बिरामी नभएकोले मार्नु भनेको एउटा वेलफेयरको कुरा आउँछ, जनावरको वेलफेयरको कुराहरू आउँछ, त्यो एउटा समस्याको रूपमा आउँछ। ह्युम्यान वेलफेयरको कुरा आउँछ, मान्छेको पनि अब वेलफेयर हेर्न पर्यो, उनीहरूको जसको किसानहरू छ उनीहरूको नोक्सान हुन्छ, नोक्सानलाई कसरी हेर्ने, उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो, त्यो कुराहरू आउँछ। अर्को कुरा छ भने एउटा खाना नपाएको मुलुकहरूमा अहिले झन् विश्वभरि प्रोटिनको कमी भइरहेको, प्रोटिनको चाहिँ नि नोक्सान भयो, प्रोटिन वेस्टेज भयो, त्यसले गर्दाखेरि यो पनि एउटा इकोनोमिक इम्प्याक्टमा यसले पनि देखाइरहेको हुन्छ, यो चाहिँ नोक्सानै नोक्सान हो। अर्को कुरा छ एचपिआई जब हुने बित्तिकै बर्ड फ्लू फैल्यो भनेपछि त्यो देशबाट अन्तर्राष्ट्रिय व्यापार बन्द हुन्छ, किनभने त्यो मासु जसले बेचिराखेका हुन्छ ती देशहरूको त बन्द हुन्छ, एक्सपोर्ट हुनु पाउँदैन। यहाँ बर्ड फ्लू छ नेपालमा भन्यो भने नेपालले यदि मासु चाहिँ कुखुराको मासुहरू त्यसरी पठाइराखेको छ भनेदेखि जान बन्द हुन्छ, त्यो पनि एउटा चाहिँ ठुलो नोक्सान हो। अर्को हुन्छ जब बर्ड फ्लू फैलिया छ भनेपछि पब्लिक ओपिनियनमा के हुन्छ भने ट्राभल टुरिज्ममा पनि असर गर्छ, फलाना ठाउँ त बर्ड फ्लू फैलिएको छ, रोग छ नजाने घुम्न भन्ने किसिमको आउँछ, त्यसले पनि एउटा चाहिँ नि यो ट्राभल टुरिज्ममा पनि इफेक्ट गरिराखेको हुन्छ। यी चाहिँ नि भयो इकोनोमिक कन्सिक्वेन्सहरू, यो चाहिँ जसले गर्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ पार्ने प्रभावहरू। अर्कोमा जाउँ त हामी। अब अर्को छ पोटेन्सियल अफ ह्युमेन इन्फेक्सन, किन मान्छेमा पनि यो रोग चाहिँ सर्न सक्ने चाहिँ नि राख्छ यो रोगहरूले। यो चाहिँ अहिले H5N1 पनि गर्न सक्छ, H7N9ले त झन् मान्छेमा धेरै नै मोर्टालिटी पनि गरायो, जुन बेला चाइनामा फैलिएको थियो त्यो गर्छ। तर धेरै जसो चाहिँ केसहरूमा के हुन्छ भने सामान्य आँखा पाक्ने जस्तोमा देखिन्छ, अनि सामान्य श्वास प्रश्वासमा सम्बन्धी अलिकति समस्याहरू आउँछ र कुनैमा चाहिँ यसले चाहिँ धेरै नै बिरामी बनाउँछ र मृत्युसम्म गराउँछ। त्यसै भएर यो चाहिँ के भनेदेखि यो रोग चाहिँ नि पब्लिक हेल्थको हिसाबले, जनस्वास्थ्यको हिसाबले पनि महत्त्वपूर्ण हुन आउँछ र त्यसैको लागि पनि यो चाहिँ भनौँ न विभिन्न उसमा चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरूले पनि यसलाई चाहिँ विशेष रूपमा यो अन्तर्राष्ट्रिय समुदायले यसलाई नियन्त्रण गर्नको लागि, फैलन रोक्नको लागि उनीहरूले आफ्नो तर्फबाट हर प्रयासहरू गरिराखेको छ। अर्कोमा जाउँ। अब हालसालै इन्डियामा यो रोगहरू फैलिरहेको छ। फैलिएको हुनाले नेपालमा पनि सबै किसानहरू त्रसित भइसकेको छन् र नेपाल सरकार पनि यो विषयमा चाहिँ धेरै नै चासो राखेर आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेको छ। अब इन्डियामा अस्ति पहिलोचोटि रिपोर्टिङ भएको 31 डिसेम्बर 2020 हो। त्यहाँ चाहिँ एउटा कौवा मऱ्यो, कौवा मऱ्यो त्यो कुराहरू आयो। आउँदा आउँदा हुँदा हुँदा अहिले फैलिँदाखेरि चाहिँ 11वटा स्टेटमा यो रोगहरू फैलिसकेको छ। 11वटा स्टेट पुग्दाखेरि अहिले त्यहाँ एउटा चाहिँ पहिलो देखिया थियो यो H5N8 जङ्गली जनावरबाट देखिने भनेपछि अर्को अहिले चाहिँ हेर्दै जाँदा H5N1 पनि सँगै आइरहेको छ।
दुईवटा भाइरस चाहिँ ठाउँ ठाउँमा उनीहरूको आइसोलेट भएको हुनाले दुइटै स्ट्रेन चाहिँ इक्वली त्यो सर्न सक्ने हाइली प्याथोजेनिक नै भएको हुनाले अब अहिले नेपालमा यो दुईवटा मध्ये कुनै पनि पहिले आउन नसक्ला भन्न सकिँदैन। किनभने वाइल्ड बर्ड माइग्रेसन पनि अब जाडो अलिकति कम हुन थालेपछि इन्डियामा भएको त्यहाँ पुगेका त्यो जङ्गली जुन माइग्रेटरी चरा हुन्छन् तिनीहरूको नेपालतिर फर्कने बेला हुन्छ, यता आउँछन् र उनीहरू आउँदाखेरि उनीहरूको डिस्पर्स हुँदै आइपुग्दाखेरि तिनीहरूले पनि ल्याउन सक्ने हुन्छन्। त्यस कारणले यो रोगको चाहिँ अहिले एकदम ऊ छ। अहिले त्यहाँ धेरै कुखुराहरू मारिसकेका छ, हाँस कुखुराहरू इन्डियामा खास गरेर हरियाणा केरलामा धेरै नै मरिसकेका छन्। अब अहिलेको अवस्था चाहिँ इन्डियाको अवस्था यस्तो छ, उनीहरूले अझै पनि कति फैलिन्छ अझ थाहा छैन, उनीहरूको जाना छ, अहिले स्याम्पलिङहरू उनीहरूको भइरहेछ, सर्भिलेन्स भइरहेको छ इन्डियामा। हस् त अर्कोमा जाउँ त। अब अहिले इन्डियामा भएको आउटब्रेकमा चाहिँ अस्ति 21देखि 28 डिसेम्बर 2020 भएको त्यो केरलामा भएको आउटब्रेकको चाहिँ 5वटा आउटब्रेकको एउटा स्ट्याटिस्टिक निकालेको थियो। त्यसमा के छ भनेदेखि यो चराहरूमा के देखियो भने एपारेन्ट मोर्बिडिटी भन्छ। यसले चाहिँ के भने फ्लकमा चाहिँ 100वटा कुखुरामा कतिवटामा यो रोगहरू देखियो भन्ने कुरा आउँछ। त्यो चाहिँ 36.55%मा यो देखिरहेछ मोर्बिडिटी त्यति पपुलेसनमा भने एपारेन्ट मोर्टालिटी भनेको यो यिनीहरूको मृत्यु दर चाहिँ नि देखिएको मध्येमा 30 पोइन्ट मोर्टालिटी चाहिँ नि 30.46% भयो टोटल पपुलेसनमा भने एपारेन्ट केस फ्याटालिटी भन्छ, केस फ्याटालिटी चाहिँ नि 83.34 भनेपछि जुन भयो उनीहरूको चाहिँ नि त्यो लक्षण देखेकोमा 83.34%सम्म चाहिँ मरेको छ। यो किसिमको अहिले अनुसन्धानबाट उनीहरूले निकालेको हुनाले यो केसहरूको मैले तपाईँलाई अलिकति राखिदिएको जानकारीको लागि। भनेपछि यो धेरै ठुलो हो, धेरै मोर्टालिटी हुन्छ, मृत्युदर बढी हुन्छ, नोक्सान धेरै छ भनेर देखाउन खोजेको। हस् त अर्कोमा जाउँ त। अब यति सबै भइसकेपछि यो कुराहरूले गर्दा अब हामीले के चाहिँ नि गर्नुपर्छ त, अब हाम्रो तयारी के हुनुपर्छ बर्ड फ्लूबाट बच्नको लागि र यसलाई नियन्त्रण गर्नको लागि भन्ने कुराहरू मैले केही पोइन्टहरू मात्रै राखेर तपाईँहरूलाई म जानकारी गराउन खोजेको छु। यदि यति कुरा मात्रै हामीले राम्रोसँग फलो गर्न सक्यौँ र यसलाई मेन्टेन गर्न सक्यौँ भने रोगबाट हामी धेरै नै बच्न र बचाउन सक्छौँ। एउटा के भने अब अहिले जथाभावीसँग इन्डियाबाट कुखुराहरू, अन्डाहरू ल्याउने चलन छ, मासु पनि ल्याउने गरेको छ। त्यो कुराहरूलाई चाहिँ नि त्यो ल्याउनु हुँदैन, कुनै पनि सङ्क्रमित मुलुकबाट त्यो ल्याउन दिन हुँदैन, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। किनभने जहाँ रोग फैल्यो त्यहाँ चाहिँ नि भाउ सस्तो हुन्छ। अहिले इन्डियामा कुखुराको अन्डाको र कुखुराको मासुको भाउ चाहिँ 50% सस्तो भएको छ। एक त इन्डियामा पहिले पनि त्यसै सस्तो हुन्थ्यो, अब अहिले झन् त्यो 50% दाम घट्दाखेरि धेरै सस्तोमा पाएपछि जो एक थरी व्यापारी हुन्छ उनीहरूले धेरै नाफा कमाउँ भन्ने उद्देश्यले त्यस्तो कुरा ल्याउन जुन बेला नै खोज्छन्। उनीहरूले इलिगल बाटोहरू खोज्छन्, इलिगल तरिकाबाट ल्याउन खोज्छन्। त्यो कुराहरूलाई सबैले मिलेर रोक्न पर्ने हुन्छ। यसमा रोक्न सकिएन भनेदेखि, किनभने पुलिस प्रशासनले मात्र रोक्दो रहन्छ, यो चाहिँ जम्मै आम नागरिकले जनसासो राखेर यसलाई नियन्त्रण गर्न सक्यो भने यो एउटा गर्न सक्ने कुरा हो, त्यसले पनि हामीलाई धेरै नै जोगाउँछ। अर्को चाहिँ के भने जब माइग्रेटरी चराहरू, जङ्गली चराहरू हाम्रो फार्मको वरिपरितिर कहिलेकाहीँ पनि आउँछन् भने नयाँ चरा देखियो भने हामी एकदम भिजिलेन्ट हुनु पऱ्यो, त्यसमा चनाखो हुनु पऱ्यो। चनाखो भएर यसको बारेमा यिनीहरूलाई पर पठाउने, फार्मको वरिपरितिर दाना भएको हाम्रो चाहिँ कुखुराको फार्मको मलहरू फार्मको नजिकतिर नफालिदिने, राख्न पऱ्यो भने जम्मै छोपेर राख्ने, छोपेर राखेपछि के भन्छ त्यसमा चाहिँ त्यसले आकर्षण गर्दैन जङ्गली चरालाई। र त्यो सुलीको थुप्रोमा त्यहाँ अलिकति दाना पनि मिसिएको हुन्छ, दाना खानको लागि उनीहरू आउँछन्, उनीहरू आउँदाखेरि उनीहरू रोग र भाइरस चाहिँ त्यहाँ छोडेर जान्छन्। त्यस्तो गर्न हुन दिनु हुँदैन हामीहरूले। अर्को चाहिँ त्यो वेस्टहरू फाल्न नहुने कुराहरू मैले भनिहालेँ, त्यो कुराहरूले चाहिँ त्यो गर्छ। अर्को हो भनेको बायोसेक्युरिटी, जैविक सुरक्षाको उपायहरू फार्ममा हामीले अवलम्बन गर्ने। किनभने कुखुराको खोरभित्र जाने आउने मान्छेहरूको आफ्नो निसङ्क्रमण गर्ने तरिकाहरू जम्मै राख्ने, जङ्गली चराहरू भँगेराहरू कुनै पनि त्यो फार्मभित्र छिर्न नसकोस्, चरा मुसा कुनै पनि नछिर्ने गरेर हामीले फार्महरू चाहिँ बनाउने। अनि कुनै पनि कुखुराहरूको अथवा जङ्गली चराहरू मरेको देखिन्छ भने आफ्नो लोकालिटीमा त्यो चाहिँ तुरुन्तै रिपोर्ट गर्ने, सम्बन्धित निकायमा रिपोर्ट गरेर त्यसको स्याम्पल लिन लगाउने र त्यसको चाहिँ रोग चाहिँ के हो भन्ने पत्ता लगाउन लगाउने त्यो कामहरू गर्नुपर्छ। कुनै पनि असामयिक अथवा चाहिँ रोगमा कुनै रोगमा चाहिँ धेरै कुखुराहरू मरेको देखिन्छ भने तपाईँको फार्ममा अथवा तपाईँको वरिपरि छिमेकमा देखिन्छ भने तुरुन्तै त्यसलाई खबर दिइहाल्ने। किनभने कतिपटक फार्मका मान्छेहरू अलिक नेग्लिजेन्स गरेर आफूले रिपोर्ट नगरिदिने गर्छन्, तर अर्कोले थाहा पायो भने खबर गरिदियो भनेदेखि अरू फार्महरूलाई फाइदा हुने भएको हुनाले त्यस्तो कुराहरू चाहिँ तुरुन्तै खबर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि हामी यो रोगबाट बच्न सक्छौँ।
अब त्यो बेलामा जब यो बर्ड फ्लूको यस्तो भइरहेको बेलामा कतिजना मान्छेहरू भिजिटर्सहरू आउँछन् फार्ममा, त्यो भिजिटर्सहरूलाई चाहिँ नि बर्ड फ्लू भए तापनि नभए तापनि फार्मभित्र सकेसम्म हुल्ने काम गर्नु हुँदैन, यसलाई डिस्करेज गर्नै पर्छ। त्यो गऱ्यो भने पनि हामी धेरै त्यो बर्ड फ्लू मात्रै होइन अरू रोगबाट पनि हाम्रो कुखुरालाई जोगाउन सक्छौँ। अर्को कुरा आउँछ, गभर्मेन्टहरूले बेला बेलामा सूचनाहरू जारी गर्छ, त्यो सूचनाहरूलाई चाहिँ हामीले आदर साथ लिएर मान्नुपर्ने हुन्छ। किनभने त्यसलाई चाहिँ नमान्नुको मतलब चाहिँ के भने हामी यसमा चाहिँ हेलचेक्र्याइँ गरिरहेका हुन्छौँ। यसले गर्दाखेरि हामी कुनै पनि बेला यसमा जोखिममा पर्न सक्छौँ। हस् त मेरो यति नै होला जस्तो प्रेजेन्टेसन, र यहाँहरू सबैले यो सुनिदिनु भएकोमा धन्यवाद र अर्गनाइजरले यो जुन तयार गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर साहब धेरै धेरै धन्यवाद। Atulya Foundation Private Limited, the Locals, अनाज तथा डिजास्टर जर्नलिस्ट नेटवर्कको संयुक्त प्रयासमा चाहिँ हामीले यो कार्यक्रम आज हामीले यो समाप्त के अरे कार्यक्रम हामीले चलाइरहेको छौँ। यसमा चाहिँ कसैको कुनै क्वेसनहरू छ भने चाहिँ हजुरले यो कुरा डाक्टर साहबलाई सोध्न सक्नुहुन्छ। हजुरको कसैको कुनै क्वेसनहरू छ, कुनै प्रश्नहरू छ भने चाहिँ डाक्टर साहबलाई सोद्धाखेरि हुन्छ। हजुर, कसैबाट नि क्वेसन त्यस्तो कुनै पनि उहरू आएको देखेन डाक्टर साहब। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो अमूल्य समय दिई आजको कार्यक्रममा चाहिँ बर्ड फ्लु सम्बन्धी जानकारी प्रदान गरिदिनु भएकोमा हामी पुरा टिम हाम्रो अतुल्य फाउन्डेसन, the locals, अनाज र डिजास्टर जर्नलिस्ट ग्रुपको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम आजको लागि यही समाप्त गर्छौँ। हजुर सबैलाई धन्यवाद।
हस् त, मेरो पनि यहाँलाई धन्यवाद।